म 8-9 वर्ष बालखी पनि बाले बिहान म झलक्क सम्झन्छु बाबु, त्यो 9 वर्ष बालखी कस्तो समात्यो औँला भनेर बाको घाँटी यहाँ समातेको सम्झन्छु बाबु मैले।
ए, भन्नाले म बालाई छोडेर जान्न भनेर समाउनु भएको।
अँ त नि बा, यसो बाले दिनुभएको म यसरी समातेको सम्झन्छु। मलाई त डोलै ल्याएको थिएँ क्या, मलाई त डोलै ल्यायो क्या, बुढा डोलै जानुभएको, मलाई डोलै ल्यायो।
हो? ए, अँ,
12 वर्षदेखि तर्क्यौँ बाबु, काम त थियो भने बाँचिँदो रहेछ बाबु। पाटन पाटन भन्थ्यो क्या रे, पाटना भन्नै छोरी ल्याउँदा दिँदै गर्ने जसोसुकैले ए पाटन भन्थ्यो यहाँ।
अँ, अँ,
अचेल त जम्मै जहाँसुकै ठेक्का लागेको छ। परमात्माले यस्तो बनाउनु हो नि त, भाग्य एउटा भाग्य रहेछ भन्छु।
अँ,
घर धन्न सन्न गरेर एउटी बुहारी हुँदा डर थिएन क्या।
अँ।
गाउँमा जाने बेला पनि कामो डाँडा पुगिन्छ नि हिँडिहाल्थेँ।
भागेर पनि जानुभयो माइत?
भागेर के सम्झाउनु हजुरले,
हँ?
भागेर नि गएँ दुई फेरि।
अनि गाली खानुभयो खानु भएन भागेर जाँदा?
ए आमा त भागेर त काम गर्ने भनेर ठुली नै बस्यो के बाबु, ठुली नै भइथिएँ के भनौँ न कति।
अँ, अँ,
बिहान उठेर कोला तोरी बेल्न पर्थ्यो के, दिनभरि त्यहाँ भँडारिया कर्छ पऱ्यो, तोरी पेल्यो साथीसित, म ढाँट्न जाने तोरी पेल्यो कि भोलिपल्ट बिहान उठ्दा घाँस काट्न गइनँ भनेर बाजेले रिसाउनु भन्थे बाबु भनेर झट्ना गर्नु काम भएन बसिराखी धनसाथी काम होइन भनेर भन्नु हो कि।
अँ, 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 अँ,
म सन्चो थिएन, मैले सकिनँ बाबु।
अँ,
3 दिन बसेँ बाहिर सुत्थेँ सुत्थेँ बस्थेँ, काम होइन भने के के भन्नु के गयो कि जानु। बनो साम्या बना फौजीको बना गएर दाउरा ल्याउनु पर्ने।
अँ,
बिहान झौरी खेत रोप्थे, बिहान 7 बजेसित मेला टक्रिनु पर्ने।
अँ, अँ।
ल्याउँदै ल्याउँदै घाँस काटेर खाए नखाए नि यसो टक्रिएर बिउ काट्नु पर्थ्यो क्या अघि।
अनि पानी लिन कहाँ जानुहुन्थ्यो नि?
गौडा खानु पुगेको पानी नि त बाबु, पानी पाइँदैन थियो, दुःख थियो बाबु।
अँ,
अझ धारो यहाँ अघि त लौरो घुमाएर बुढा छैन्जेल घर घर लौरो लगेर यसो पानी ल्याउँथ्यो।
अँ,
हिटी बनाएको थियो त्यहाँ, एउटा कुवा बनाउँछ अनि त्यही कुवामा ल्याएर हाल्ने अनि खाने, त्यस्तो गाह्रो।
अँ, अँ,
कोही त लुगा नलाएर ल उही छोरा मान्छे दौरा सुरुवाल लगाएको छन् होइन, छोरा मान्छे छोरी मान्छे नि चिनिँदैन।
अँ, अँ,
सुरुवाल लाउने अहिलेको जमानाका लुगा साडी लुगा कति छन्, सुरुवाल लाएर हिँड्छन्, सुरुवाल लाउँछन्, कट्टु लाउँछन्।
अँ, अँ,
यसो भातै खायौँ ल अर्धो खायौँ ल अघि के खाएँ थाहै छैन।
अँ। त्यसो भए सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो?
अब बाह्र 9 वर्ष
त्यो 9 वर्षभन्दा अगाडि कस्ता कपडा लाउनुहुन्थ्यो?
कता लागेको त थाहै छैन।
हो र?
मेरो बेला उहिलेको जन्म बाबु के खेल्ने कुरा दियो खोइ, 9 वर्ष बिहा भयो यहीँ दिनु।
अँ,
मेरो दाजुभाइ हुन्छन्, दाजुभाइ हुन्छन् छोरी, तपाईँलाई तिमीलाई म तपाईँलाई म 8 वर्षमा बिहा गरेँ छोरी, त्यहाँ शशी भन्ने थिए, त्यो शशी बुढा कहाँ आउँछु, घर नबठाने काँधमा हालेर म तिमीलाई ल्याउँछु भन्नुको बारे त्यही सम्झन्छु।
अँ, अँ। अनि यो सेती क्यारेर तर्नुहुन्थ्यो नि, के गरेर तर्नुहुन्थ्यो?
त्यो सेती त समातेर
के समात्ने?
दुरी भएर समातेर
ए, सिधै खोलै पस्ने हो।
कता छ जाँगर पातलो चढ्न पाइन्छ भन्थे। अरू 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 आफ्नो आफ्ना देउरानी जेठानी हुन्थ्यो के,
अँ, अँ,
म एउटी पछि लागेर जान्थेँ के बाबु, कर्णपरी बारीसम्म।
अँ,
सासुवाले ढिकटी कुट्यो, यो सर्याउने बजे निफन्ने, म दैलो पोत्न जान्थेँ, दोहोऱ्याएर फल्नालाई बजे निफन्ने, म यताउता अर्थेँ।
अँ,
असी पछाडि पछाडि फलेपछि हजुरले बजेले चामल केलाउनुहुन्थ्यो, म घाँस काट्न जान्थेँ क्या बाबु। अब उसले जन्म अघि जन्म दिएर दुःख पाइयो भन्ने भयो, त्यही हो होइन त।
अँ, अँ,
अचेलको बुहारी पछाडि बिहाले बन्देउ छ, घाँस काट्न जानु पर्यो।
अँ। अहिले त वन जानै पर्दैन।
अहिलेको सुख पाउने भगवान् पानी पँधेरो है, ढिकी जाँतो जाडो पर्दैन।
अँ।
मिसिन जान हिँड्थ्यो, मिसिन त बोक्नु पर्यो, त्यही पनि गाह्रो हुन्छ। अचेल अब लुगा धुने मिसिन ल्याइछन् बुहारीहरूले, अब घर छोराछोरीलाई खुवाउने सुख अर्छन्, छोराछोरीले सुख पाउँछन्, आमाहरूले जतन अर्छन्, जमाना अनुसारले सुख पाउँछन्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 640औं श्रृङ्खलामा आज हामीले 1991 सालमा कास्कीको काहुमा जन्मेर 8 वर्षमा विवाह गरी छिनडाँडा पण्डित टोल पुग्नुभएकी 92 वर्षीय दधिमाया बराल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्यावस्थाका दिनहरू त्यति याद नभएको बताउने आमा 8 वर्षमा विवाह हुँदा बाबाको गर्दन समाएर म तपाईँभन्दा टाढा जान्न भनेर रोएको सम्झने आमाले 12 वर्षको उमेरदेखि घरधन्दा मेलापात गर्न गरेको सङ्घर्ष रहेछ। त्यो बेला टाढा टाढा पानी लिन भौतारिनु पर्ने, सेती नदीमा पुल नहुँदा त्यो नदी तरेर घाँस दाउरा लिन जानुपर्ने बाध्यता भोगेकी आमाले आजभोलिको चालचलन मन नपर्ने, आफ्नै समयको चलन ठिक भएको बताउने आमा पनि आजभोलिका मानिसले पाएको सुख म बाँचेकी थिएँ र पो यो देख्न पाएँ भन्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, अब देख्न हिँड्छु के अरे बाबु, सन्चो
औषधि खान पर्छ पर्दैन अहिले?
औषधि खानु नि पर्छ।
के को औषधि खानुहुन्छ?
अचेल त खान त कैथो खुवाए कैथो, अचेल प्रेसरको ग्यास्ट्रिकको खान्छन् के अरे कति रातभरि सन्चो नि बिहान त बल्ल बल्ल उठेँ बाबु।
ए ए
ढाडै दुख्छ भन्नुहुन्छ, ढाडै ओखत ल्याइदियो, यो फेरि जाँचेर जान्छु भन्थे। ऊ छोराले ओखती उसरी ल्याइदिन्छन् के लैदिउँ।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
हजुर,
पेट भर्नलाई खानेकुरा के खानुहुन्छ?
भातै खान्छु,
कति खानुहुन्छ?
भात खान्छु के अरे,
तपाईँको वयसमा खाने भात र अहिले यो 92 वर्षमा खाने भातमा कति फरक भएछ? धेरै र थोरैमा
खान्छु बाबु, भात उभिनै हुँदैन हात,
कति खानुहुन्छ?
खान्छु बाबु,
धेरै खानुहुन्छ कि थोरै खानुहुन्छ?
खान्छु बाबु,
शरीर त सानो रहेछ,
खान्छु बाबु।
धेरै नै खानुहुन्छ?
डर त्यो पिँडिया नातिले ल्याएकी बुहारी कान्छीले त्यहाँबाट त्यो ऊ राखेर त्यहाँ आयो, दाउरा हालेर जलाएको थिएँ। अहिले कति वर्ष म यताबाट आउने बाटो त थियो बाबु, तैँले उक्लन तैँले उक्लन लाग्छ वार भेटाएर
लड्नुभयो।
डरेन 5 वर्ष भयो।
ए
तैँले भतक्क धागो पनि उइँचेको थिएँ। छोराले कान्छाले ए आमा तपाईँले म भात खायो भन्यो। अचेल त पर्दैन, त्यो बेला 9 वर्ष भइसक्यो क्या।
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले?
खान्छु बाबु, क्या
यस्तो खान पायो भने मन आनन्द हुन्थ्यो भन्ने के खाँदा हुन्छ?
खान्छु बाबु, अब खान्छु के अरे सन्चो हुँदैन
त्यो त के खाँदा मनपर्छ?
भो बाबु, केही तरकारी भात खान्छु, दाल खान्छु, चिया नखायो भने चाहिँ चिया पनि खान्छु।
ए
त्यसो भएर घुमाउने
चिया धेरै खान हुन्न, म चिया खान्न नि आमा, त्यही भएर।
घुमाउने बाबु हो त नि, उभिन नहुने। बेलुका त प्रेसरको औषधि खाएर सुत्छु।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
हजुर,
घरमा के गरेर बस्नुहुन्छ?
केही गर्दैन, बसिरहने।
निहुरो नै हुँदैन रातदेखि।
कहिले कहिले हात सकसकाउँछ कि सकसकाउँदैन? के गरौँ के गरौँ हुन्छ कि हुन्न?
न डऱ्यो, त्यसरी गर्दाखेरि डरेँ क्या बाबु। डर्दाखेरि र भएर मोडो कान्छो छोरो निक्ल्यो। अनि त्यहाँ समात मलाई भनेर लाग्थ्यो।
त्यो डढेको कुरा भए अहिले तपाईँको यो हातका हात हत्केलाले के गरौँ के गरौँ भन्ने जस्तो काम गरौँ कि गरौँ जस्तो हुन्छ हुन्न?
हजुर, अर्न सक्दिनँ क्याहरू, अरम जस्तो मेरो भएका निहुरेर सके नसके अरे अरम जस्तो त अर्नै निहुरो नै हुँदैन।
कहिले कहिले यो घर 92 वर्षकी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने बस्ने गफ गर्ने गर्छन् गर्दैनन्?
हजुर, को आउँदै बाबु, बुढाबुढी छैनन्, कोही आउँदैन। यिनै बुहारीहरू नातिहरू सबै काम गर्ने, खेतीपाती गर्ने भयो के अरे, कोसित बस्नु त।
हुन त धेरै आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा उमेरका मान्छे छँदै छैनन्, आजभोलिका मान्छेसँग हाम्रो कुरै मिल्दैन, अनि के गफ गरेर बसौँ बाबु भन्नुहुन्छ क्या।
हजुर, हो त नि, हो त नि, कोसित गफ गर्नुहुन्छ। आमा नि हुनुहुन्छ बाबु?
हुनुहुन्छ।
अघि आमा नि कति वर्ष हुनुभयो?
मेरो आमा 70 वर्षको हुनुभयो।
बल्ल 70 मै
तपाईँ त 92 हुनुभएछ, 90 र 2 हुनुभएछ।
ए नबेर्दै, म पनि नबेर्दै होइन,
अहिले तपाईँ लौरो टेकेर यता आउनुभएको थियो, कहाँ जान आउनुभएको
घरैबाट निस्केर आएको।
अनि कहाँ जाने सोच बनाएर आउनुभएको थियो?
यतै यतै जान्छु।
यही छोरा कहाँ आउनुभयो? ए
बाबु त्यहाँ साइली देउरानी गयो पर्छ, त्यहाँ थला सबै गएर हिजो त्यहाँसँग गएँ बाबु, त्यहाँ घरसँग गएर घर गएँ। आज त बल्ल निस्केर आएको।
ए त्यही पनि मैले बाटैबाट यहाँ छोरा कहाँ ल्याइदिएँ।
जाने जाने हिजो 3 बजे बल्ल गयो कि मैले 3 बजे थियो त्यहाँ गरी भनेर लाग्छ, अबेला गएँ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
जन्मेकै थाहा छैन बाबु।
माइती कहाँ हो?
माइती त जम्मै यहीँ छन् भन्थे बाले। मलाई बाले कता जन्म यहीँ जन्मिएर लानुभएको हो कि यहाँबाट काउँ काउँ थियौँ क्या,
कहाँ हो? तपाईँको माइतको घर क्या बाको घर कहाँ हो?
काउँ।
कहाँ हो?
हजुर,
काउँ हो म्याडम आमाको माइत? ए भनेपछि तपाईँ काउँमा हुर्काउनु भएको हो। ए त्यो काउँमा तपाईँ हुर्केको घर त्यतिखेर कस्तो घर थियो नि?
अब यो घर
कस्तो थियो?
कस्तो थियो त्यो रातो माटाले पोते हुँदैन, सानो बिहा दिन अघि 9 वर्ष ल्याउँथ्यो कि 8 वर्ष ल्याएर यहीँ
मैले 5 वर्षमा 6 वर्षमा बिहा भएका धेरै आमाहरू भेटिछु।
8 वर्ष 9 वर्ष किन लागेको थिएन कुनै, 8 वर्ष बिहा ल्याएर यहीँ दिनु हो बाले।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो त्यतिखेर?
दिदीबहिनी चार के अरे बाबु, अहिले त कोही पनि छैन।
अनि दाजुभाइ कतिजना? दाजुभाइ छैनन्?
एउटा दाजु हुनु अरे भन्थे क्या अहिले 9 वर्षका भएका व्रत गर्ने भनेको थिए भन्थे क्या अरूहरूले। र बहिनीहरू 3वटी मसित चार
भनेपछि छोरीहरू 4जनालाई हुर्काउनु भयो बा आमाले।
बाले। छोरीहरूले त कतिवटा म एउटी भएँ के अरे, दुईवटी त्योरी भयो, कति भयो, चारवटी नै भयो क्या जन्म त बा।
त्यो 4जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
बाबु अब म अब यहाँ जन्मिएर उहाँ लगाउनु कहाँ जानुपर्छ मलाई,
पहिला यहीँ आमा जन्मेको म्याडम?
यहीँ जन्मेर मलाई उहाँ लानुपर्छ बाले। चल
आमाले त पहिला जन्मेको यतै अनि यहाँबाट कहाँ लानुभयो?
बाले यहाँ रोपेको सम्झन्छु क्या, यहाँबाट र त त्यहाँ म चाहिँ बाले आमा आएर अनाजी बोकेर गएको सम्झन्छु।
ए तपाईँको खेत यहीँ थियो?
त्यहीँ माथिबाट खेत थियो, बेचेर जानुपर्छ भन्नु।
ए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
अब क्यानो क्यानो बाबु म सम्झनु
सम्झनु न, के खानुभएको थियो?
के खानु के खाएँ के खाएँ ल, यसो भातै खायौँ ल, अर्थ खायौँ ल, अघि के खाएँ थाहै छैन।
त्यसो भए सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो?
अब बाले 9 वर्ष
त्यो 9 वर्षभन्दा अगाडि कस्ता कपडा लाउनुहुन्थ्यो?
कता लाग्यो त थाहै छैन।
हो र? तपाईँको पाला त ठाडा भोटा लाउने, घागरी लाउने है, अनि कतिपयका छोरीहरूले त दौरा सुरुवाल लाउने, त्यस्तो जमाना रहेछ।
हजुर हो त। अचेल यस्तो जमाना, हाम्रो जमाना
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँको बेला?
खै मेरो बेला उहिलेको जमाना बाबु के खेल्ने कुरा दियो खोइ। 9 वर्ष बिहा यहीँ दिनु। मेरो दाजुभाइ हुन्छन्, दाजुभाइ हुन्छन् छोरी, तपाईँलाई तिमीलाई म तपाईँलाई म 8 वर्षमा बिहा गरेँ छोरी। त्यहाँ शशी भन्ने थिए, त्यो शशी बुढा कहाँ आउँछु, घर नपठाए नि काँधमा हालेर म तिमीलाई ल्याउँछु भन्नुको बारे त्यही सम्झन्छु।
ए, घरकाले नपठाए पनि तिमीलाई म बोकेर ल्याउँछु भन्नुभएको थियो।
होइन नजिकै म तिमीलाई काँधै हालेर लिएर आउँछु भन्नु। अचेलसम्म थियो, अचेल त कहीँ गइसक्नै छैन, जम्मै बजार छ। पछि पछि नि जान्थेँ, एक्लै भए पनि घर धन्ना सन्ना गरेर एउटी बुहारी हुँदा डर थिएन क्या। गाम अस्ताने बेला भने कामो डाँडा पुगिन्छ नि, हिँडिहाल्थेँ।
भागेर पनि जानुभयो माइत?
भागेर के सम्झाउनु हजुरले, भागेर नि गएँ दुई फेरि।
अनि गाली खानुभयो खानु भएन भागेर जाँदा?
बाजे बजे हुन्थ्यो, बाजे हुन्थ्यो, बजे हुन्थ्यो। म
पहिला पहिलाका बाजे बजे त अलि रुखा कडा हुन्थे, अनि तपाईँलाई त गाली गरे होला।
त अब त्यस्तै काम गर्न पर्ने, अरू बुहारी नै है। म चाहिँ बाजे अस्ति त्यहाँ
आज 92 वर्षको उमेरमा तपाईँकै घरको पिँढीमा बसेर तपाईँ र म गफ गरे हौँ। यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
बा जाँदा बाले मलाई बाले दिएको छोरी मै मात्रै हुँ बाबु।
भनेपछि बा चाँडै बित्नुभएको?
बा त 60 वर्षका, 60 वर्षका ओइ म कति बाँच्छु र बाबु, अब कति बाँच्छु र भनेर त कोटराको दौरा सुरुवाल सिएको सम्झन्छु म, अब कति बाँच्छु र भनेर सिएका नलाइकन जानुभयो। बाजेले लाउनु, बाजेलाई दिएँ क्या, अरू थिएन नि के मलाई।
अनि आमाको याद आउँछ आउन्न नि?
आमा बाबा त सम्झे बाबु, आमा कति हुनु कतै थाहा छैन।
आमाले कहिले छोरी यस्तो गर भनेर सम्झाएको कुरा, कहिले मिठो खानेकुरा पकाएर दिएको कुरा, कहिले कहिले माइत जाँदा कोसेली बनाएर पठाएको कुरा सम्झनुहुन्छ कि सम्झनुहुन्न?
पठाउनुहुन्थ्यो बाबु। 12 13 14 15 वर्षकी थिएँ। यहाँ अघि त वन जानु पर्थ्यो बाबु, वन जाने भनेर अरू बुहारी थिएन, जान्थेँ कि यहाँबाट गयो हिँड्न सक्थेँ सही। आमाले
कहाँ जानुहुन्थ्यो नि वन? अनि यो सेती क्यारेर तर्नुहुन्थ्यो नि, के गरेर तर्नुहुन्थ्यो?
त्यो सेती त समातेर
के समात्ने?
दुरी भएर समातेर
ए, सिधै खोलै पस्ने हो।
कता छ जाँगर पातलो चढ्न पाइन्छ भन्थे। अरू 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 आफ्ना आफ्ना देउरानी जेठानी हुन्थ्यो के, म एउटी पछि लागेर जान्थेँ के बाबु, कर्णपरी बारीसम्म आउँथेँ के, आउँथेँ अनि दिक्क होला। अघि त असाध्यै थियो बाबु, बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, मुला छर्नुहुन्थ्यो, केराउ छर्नुहुन्थ्यो, सबै थोर्दै जान्थेँ, बारीमा छिपिटो लिएर आउँथेँ। आमा
अहिले त्यस्ता केराउ छर्ने, के के छर्ने, खेती गर्ने जग्गा त सबै घर बनेर ठडिए,
केही छ,
कि बाँझा भए कि घर बने।
आमा पनि जानुभयो, आमा बा चाँडै जानुभयो।
त्यो 8 वर्ष कसले मागेर कसरी विवाह भएछ तपाईँको?
खोइ आफैले होला नि, यहीँ दाजुभाइ भनेर होला नि, दाजुभाइ छन् सबै भन्नु, शशी भन्नुहुन्थ्यो, बेदे भन्नुहुन्थ्यो, बेदेनाथ भन्नुहुन्थ्यो। यता दाजुभाइ छन् नानी सबै। अब म हुँ दिन्छु त अब ऊ कान्छ उसले ल अरे तँलाई म लिएर नै आउँछु।
आँखा त टाठै रहेछन् तपाईँका। बाटाका छोरालाई नि कान्छु भन्नुभयो है, कान मात्रै अलि कम रहेछन्, आँखा त टाठै रहेछन्।
कान कति बुझ्दिनँ बाबु, यहाँबाट त शीतला त हेर्छु। अपरेसन गरेर यो आँखो अपरेसन गरेर त 6 वर्ष भयो बाबु। राति त चेप्लेक्क गरेर हेर्नु न पोल त भन्छु।
तपाईँले आफ्नो त्यो 8 वर्ष बिहा भएको कुरा सम्झनुहुन्छ कि सम्झनुहुन्न?
सानै थिएँ, 9 वर्ष लाउँदै थिएँ।
कसरी भएको थियो नि विवाह?
कसरी हुँ कहाँ लानु भयो के र, म 8-9 वर्ष बालकी पनि बाले बिहान म झलक्क सम्झन्छु बाबु, त्यो 9 वर्ष बालकीले कस्तो समात्यो औँला भनेर बाकै घाँटी यहाँ समातेको सम्झन्छु बाबु मैले।
ए, भन्नाले म बालाई छोडेर जान्न भनेर समाउनु भएको।
अँ त नि बा यसो बाले दिनुभएको म यसरी समातेको सम्झन्छु।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
अब त साडीहरू लगाइदिनु थियो राता राता हुँदा नि, एकै साथै फर्यो। अनि उहाँहरू ल्याएर बेलुका क्या बाजे भन्नु।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो है? तपाईँलाई त्यो त्यसरी त्यो राति बासा बसेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ?
नजिकै थियो के अरे बासा बसेनन् क्या,
बसे, तपाईँको बेलामा त बस्थे।
बासा यहाँ नजिक गाउँ के अरे यता त परेको थियो।
तपाईँले बिर्से नि, मलाई थाहा यो कुरो त राति बसेरै ल्याउँथ्यो त्यतिखेर त।
होइन, बस्न त बस्थ्यो, मलाई त राति बसे जस्तो लागेन।
हो?
मलाई राति बसे जस्तो लागेन, सानै के।
त्यो गाउँबाट यहाँ केमा बोकेर ल्याएको थिएँ नि तपाईँलाई?
मलाई त डोलै ल्याएको थिएँ क्या, मलाई त डोलै ल्यायो क्या, बुढा डोलै जानुभएको, मलाई डोलै ल्यायो।
हो? ए, अनि यहाँ ल्याएर भित्रियाको घर कहाँनिर थियो?
त्यता ऊ त्यता थियो।
उयो अहिले कान्छो छोरो बसेको ठाउँमा हो पुरानो घडेरी हो?
अलि उतापट्टि थियो, बाजे बोजू छँदा अचेल त बिर्से।
ए, त्यो घर कस्तो थियो नि त्यतिखेर?
उही रातो माटाले पोतेको उँधो धनसार थियो, घर थियो, धनसार थियो। तल मुनतिर पनि दुईवटा गोरु बाँध्थे, माथिएर हामी सुत्थ्यौँ थियो।
को को थिए त्यो घर मान्छे तपाईँलाई ल्याउँदा?
बाजे बजै।
अनि श्रीमानका दाजुभाइ कतिजना रहेछन्?
5वटा दाजुभाइ,
अनि कुन चाहिँ हो तपाईँ?
म पहिले।
तपाईँ जेठी। ए।
4 पाँचै भाइ हुन् क्या हो। अब त्यहाँ एउटा दिएर उहाँ एउटा दिएर दुईवटा कान्छा, पाँचै भाइ हुन् क्या।
अनि त्यो 8 वर्षकी बालकीले श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
के गर्थेँ खोइ, के गरेको सम्झन्न।
तपाईँको पाला त बाजे बजे बसी दैलो पोत्न पर्यो।
दैलो पोत्नु पर्थ्यो खोइ, कुनै आठ मुन्सी थिएँ कि 8-9 वर्षकीले पोतेँ क्या थाहा छैन।
थाहा छैन? कहिलेदेखिको थाहा?
हजुर,
कहिले कति उमेरदेखि त काम गरेको थाहा छ तपाईँलाई?
12 वर्षदेखि त अर्क्यौँ बाबु, काम त त्यति हुँदैन, बाँचिँदो रहेछ बाबु।
तपाईँले 12 वर्षदेखि त घर गरेर खानुभयो, श्रीमानको घरमा आएर बुहारी भएर खानुभयो। तपाईँले त्यो गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ तपाईँले।
दे
10-12 वर्षकालाई फकाई फकाई भात खुवाइदिनु पर्छ, नुहाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
हो त नि, यस्तो देख्न बाँचेको रहेछु भन्छु बा। मलाई रोग लाग्यो नि सबै हेर भन्नु त भगवान्ले भन्छु बाबु। नाति नातिना पलाते भए पालाते। उसका दुई छोरी तपाईँले बाटा देख्न चिन्नु भएन, उता गयो। एउटी दुई छोरी, दुई छोरीको बिहा गरिकन अहिले भर्खर नातिनी ठुली छोरीले दुई छोरी पाइथे, 8 पढ्न जान्छे, 8-9 वर्षको लाग्यो क्या। कान्छी छोरीले 5 वर्षको भयो, 4 वर्ष भयो कुनै कान्छी छोरीले छोरी बाह्र डोर्याएर यहाँ 3जना छाता ओढेर आएको थिए, देख्नु थियो।
देखेँ मैले, याद गरिनँ आमा।
ए हो
तपाईँले त्यो 12 वर्षदेखि त काम गरे भन्दा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
ए खै 12 वर्षमा बित्नु हुँदा पनि के अरे उहीँ अब के काम गर्नु, त्यही दैलो पोतो अरे हुँदा के अर्थ त के अरे।
तपाईँको बेला त मध्यरातमा उठेर काम गर्न पर्थ्यो अरे, अनि ढिलो उठेदेखि सासूले उठाउँथे अरे, सासूले कराउँथे अरे, कतिका बुहारीलाई त सासूले सुत्या ठाउँमा लगेर पानी पनि खनाइदिन्थे अरे।
पर्छ
तपाईँले त्यस्तो भोग्न परे परेन?
त्यस्तो त होला
परेन। अनि कहिले कहिले फेरि ढिकी बजाइदिने अरे, अनि ढिकी बजाएपछि अनि सासूले बजाएपछि दौडेर उठेर आउनु पर्यो, त्यस्तो भोग्नु पऱ्यो परेन?
पर्यो।
त्यस्तोहरू त ढिकी त कुट्नै पऱ्यो के अरे।
तपाईँको नि शरीर त सानो रहेछ। तपाईँको बेलाका आमाहरूले भन्नुहुन्थ्यो क्या, सानैमा बिहा गरिदिने, सानी शरीर, अनि डोकामा ढुङ्गा बोकेर धेरै ढिकी कुटे भन्ने आमाहरू भेटिछु। तपाईँले त्यस्तो गर्न परे परेन?
ढिकी त किन कुट्नु पर्दैन थियो बाबु?
डोकामा ढुङ्गा बोकेर।
ढुङ्गा बोकिनँ, ढुङ्गा बोकेर त कुटिनँ। सासु बुवाले कुट्थ्यौँ, अब अघि अघि के र अरू नै सासुबाले ढिकटी कुट्यो, यो सर्याउने बजै निफन्ने, म दैलो पोत्न जान्थेँ। दोहोऱ्याएर फल्ना हाल्ने बजै निफन्ने, म यताउता अर्थेँ। असी पछाडि पछाडि फलेपछि हजुरले बजैले चामल केलाउनुहुन्थ्यो, म घाँस काट्न जान्थेँ क्या बाबु।
बजैले कति माया मान्नुहुन्थ्यो?
माटोमा त्यस्तै हो बाबु,
तपाईँको बेलाका बजैहरू अलि रुखा कडा, बुहारीले खालि काम मात्रै गरिदियो भन्ने सोच्ने, खाना पनि पेटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, त्यस्ता हुँदो रहेछन्। तपाईँले त्यस्तो भोग्नु परे परेन?
हाम्रो त्यसो गर्नु भएन,
त्यस्तो गर्नु भएन।
थाहा पाएन।
त्यस भए अहिले त माइत भागेर गएँ भन्नुभएको थियो नि, किन जानुभएको थियो?
ए आमा त भागेर त काम गर्ने भनेर ठुली नै बस्यो के बाबु। ठुली नै भइथिएँ के भनौँ न कति। बिहान उठेर कोला तोरी बेल्न पर्थ्यो के, दिनभरि त्यहाँ भँडारिया कर्सपरि तोरी पेल्यो साथीसित, म ढाँट्न जाने तोरी पेल्यो कि भोलिपल्ट बिहान उठ्दा घाँस काट्न गइनँ भनेर बाजेले रिसाउनु भन्थे बाबु भनेर झट्ना गर्नु काम भएन बसिराखी धनसार थियो काम गर्न भनेर भन्नु हो कि। म सन्चो थिएन, मैले सकिनँ बाबु। 3 दिन बसेँ बाहिर सुन्थेँ, सुत्थेँ बस्थेँ, काम भएन भने के के भन्नु के गयो जानु।
धेरै आमाले भन्नुहुन्छ क्या मलाई, माइत जाँदा एकदम खुसी भएर जान्थे, माइतबाट घर आउँदा रुँदै आउँथे भन्नुहुन्थ्यो। तपाईँले त्यस्तो गर्नु परेन?
कठै भयो भन्नु होला नि भएर क्या त रोयो भयो त, रोयो नरोयो आउनै पऱ्यो। आउँदा म त त्यसो रुँदै गएको थिएँ माइत।
अनि श्रीमानसँग कति डर लाग्थ्यो?
सधैँको डरै हो श्रीमान त।
धेरै आमाले भन्नुहुन्छ क्या, श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान बाहिर भयो म भित्र जान्थेँ, श्रीमान कहीँ गयो भने नआइदिए नि हुन्थ्यो भने जस्तो सोध्थेँ। तपाईँलाई पनि त्यस्तै डर लाग्थ्यो?
म त त्यसो कोर्न आएको
बाटा हिँड्ने होला नि अरू, छोडिदिनुहोस् त्यो त नहेर्नुहोस्। यहाँ अहिले आमा छोरा मात्रै गफ गर्ने हो।
जान्थे कामै गर्ने, कामै गर्ने भन्ने के कल भयो नि त, कामै भएन भनेर
यहाँ त्यतिखेर दुःख के थियो आमा? यहाँ के थियो?
दुःख थियो। बोनो साम्या बना फौजीको गना गएर दाउरा ल्याउनु पर्ने, बिहान झौरी खेत रोप्थे, बिहान 7 बजेसित मेला टक्रिनु पर्ने, ल्याउँदै ल्याउँदै घाँस काटेर खाए नखाए नि यसो टक्रिएर बिउ काट्नु पर्थ्यो क्या अघि।
अनि पानी लिन कहाँ जानुहुन्थ्यो नि?
गौडा खानु पुगेको पानी नि त बाबु, पानी पाइँदैन थियो, दुःख थियो बाबु। अझ धारो यहाँ अघि त लौरो घुमाएर बुढा छैन्जेल घर घर लौरो लगाएर यसो पानी ल्याउँथ्यो। हिटी बनाएको थियो त्यहाँ, एउटा कुवा बनाउँछ अनि त्यही कुवामा ल्याएर हाल्ने अनि खाने, त्यस्तो गाह्रो, पानी पाइँदैन थियो बाबु।
बत्ती के बाल्नुहुन्थ्यो नि?
डिबियामा तेल हाल्ने बाल्ने।
ए,
क्या त?
त्यतिखेर क्या आमा त्यसरी बत्ती बाल्ला, त्यसरी पानी लिन कहाँ कहाँ जाँदा, उता साम्मीको जङ्गलमा घाँस दाउरा लिन जाँदा, भोलि पर्सि म बुढी भएपछि मेरो घर बत्ती आउला, मेरो घर आँगना धारो होला, कोठैमा धारो होला, मेरो घर अगाडि यस्तो गाडी हिँड्ने बाटो होला, मेरा छोराहरूका यस्ता राम्रा राम्रा घर होलान्, यस्तो झिलिमिली मैले देख्न पाम्ला भनेर कहिल्यै सोच्नुभएको थियो?
के सोध्छौँ बाबु, परमात्माले यस्तो बनाउनु हो नि त, भाग्य एउटा भाग्य रहेछ भन्छु,
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
यस्तो झिलिमिली देख्न लेखिएको छ भन्छु।
धेरै आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
म त मलाई त्यस्तै लाग्छ बाबु, त्यस्तै लाग्छ।
तपाईँलाई पनि त्यस्तै भयो?
ओहो, महेन्द्र पुलको बजार त्यस्तो बाँझो थियो, सिपाही पुलिस उक्लेर डोरा उक्लेर हिँड्थ्यो क्या बाबु। त्यस्ता डोरो समातेर हिँड्ने, त्यस्तो पुलिस हिँड्ने, त्यस्तो पनि थियो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
भयो बाबु,
कतिवटा?
10-11 छ।
अनि अहिले कतिवटा हुनुहुन्छ?
जम्मा 5।
10-11वटा जन्माउनु भयो, 5वटालाई हुर्काउनु भयो।
5।
तपाईँको बेलामा त 10-11वटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्? के के गर्नुहुन्थ्यो त्यो बेलामा?
यही धन्दा त हो नि, अर्थ त क्या थिएन बाबु। सुत्न त म सुतिनँ, दाउरा बन जाने, घाँस काट्ने,
धेरै आमाहरूले भन्नुहुन्छ मेलाबाट भारी बोकेर आउँदै थिएँ, परालको भारी बोकेर आउँदै थिएँ, दाउरा बोकेर आउँदै थिएँ, बाटैमा बच्चा जन्माएँ, भारी हुई छोडेर अनि आफ्नै धोतीमा पोको पारेर लिएर आएकी भन्ने आमाहरू भेटिन्छु। तपाईँलाई त्यस्तो पऱ्यो कि परेन?
त्यस्तो खसेर मैले ल्याइनँ घरै।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
रातो घर बनाएका ओछिन थियो क्या, ऐना हुन्थ्यो के अरे अघेर, ऐना आफू पनि उतापट्टि सुत्ने ओछिन,
अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी भएको बेलामा?
त्यही भात खाइयो, चोखो हालेर अलिअलि, त्यही नै सन्चै हुँदैन थियो, त्यही चोखो हालेर भात खाने, त्यही झोल खाने।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
पानी त अर्नु पऱ्यो के अरे बाबु। पहिलेको ठुलो छोरो जन्मिया 21 दिन भएपछि माइत आमाहरू लानु गएर गएँ, अरू जन्मदा त घर
न्वारनकै दिनदेखि त काम गर्न परे परेन?
बाहिर बाहिर त भएन, घरको खर्चमा चाहिँ त अर्नु पर्थ्यो। 15 दिनसम्म पानी छोएपछि 15 दिन भएपछि त सके अर्ने, यसो उसो यसो भाँडोसाँडो खकाल्ने अर्ने, यसो उसो सकेको अनि त्यही भएछ।
तपाईँले तपाईँको बेलामा त्यो भोग्नुभयो।
हजुर,
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ है।
अचेल त जमाना यस्तो सुख
अहिले दुई जुकी भएपछि काम गर्दैनन्। त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
सुत्दैन
अरू बेलाको भन्दा राम्रो बिस्तारा चाहिन्छ।
हो
खानेकुरा पनि बिस्तारामा जे भन्यो त्यही टकार दिनुपर्छ।
पर्छ,
अनि त्यो सुत्केरीलाई बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ। अनि मान्छे खोजेर।
हुन्छ
अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि मात्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो। हाम्रै बुवा अब अघि रातो घर थियो के बाबु, हाम्रै दुई बुहारीहरूले गर्दा नि रातै घर थियो।
यी अहिलेका छोरी बुहारीहरूले सुख पाएको देख्दा मन कस्तो हुन्छ?
अब कस्तो सुख पाउने भाग्य भएको भन्छ नि मनले, अर्थ त के भने राम्रै छ, भित्र धारो बाहिर धारो, त्यति हुँदा नि गाह्रै हुन्छ के अरे घर धन्नार्न।
यी अहिलेका छोरी बुहारीहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हजुर, सोध्दिनँ बाबु। अब उसले अघि जन्म दिएर दुःख पाइयो भन्ने भयो, त्यही हो होइन त। अचेलको बुहारी पछाडि बिहारले बन्देउ छ, घाँस काट्न जानु पर्यो,
अहिले त वन जानै पर्दैन, अहिले दाउरा खोज्न जानै पर्दैन, ग्यास छ भित्रै,
ग्यास छ।
यसो पिटिक्क गरिदिए बलिहाल्छ।
हाम्रा यहीँ नै बुहारी दुरी ठुली बुहारीले वन पनि गर्थ्यो, घाँस पनि काटेको थियो क्या बाबु।
ए
दुरी बुहारीहरूले, कान्छी बुहारी पाला कतै जानु पर्यो म बसिरहेको छु। उनले त वन पनि गर्न यसो काट्न नि अलिअलि गर्न। यिनै बाबुले कति दुःख पाएको थियो यहाँका छोराले।
त्यो 5वटा सन्तान हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई।
अब गाह्रो क्या नि है।
आजै एउटा आमा भेटेको थिएँ क्या मैले, यही तपाईँकै गाउँकी आमा हो।
हजुर,
उहाँले के भन्नुभएको थियो भने मैले छोराछोरी हुर्काइन बाबु, कोर्काले हुर्काएको, सबै कोर्काले हुर्काएको भन्नुभएको थियो।
हो त, कोर्का त हो त, कोर्का हालेर रुन त नहलाउँदै अर्धै अर्नु भयो नि त नि बाबु। हो त, अब कोर्का हाल्यो, अब भित्र ल्याउनु पऱ्यो, खानेकुरा अरिदिनु पऱ्यो, जानु पऱ्यो। देउरानी यो चारो देऊ। म हेर्नुहोस् बाबु, एउटो 7 महिना पालेँ, एउटा 4 दिन पाले, एउटी 10 महिना, एउटी 9 महिना, एउटा त्यो 4।
कहिले कहिले मन दुखेर रुन पर्यो कि परेन?
किन नपर्ने रोइएको
कहाँ बसेर रुनुहुन्थ्यो?
रुनु मन लाग्यो, एक्लै रोइयो होला होइन त, कोसित रुनु हो त। रुनु मन त लाग्यो बाजेहरूले, म एउटी म चाहिँ बासी कतिखेर आयो भने।
कहिले कहिले त मनको मैल पखाल्नलाई बिरहका गीत गाएर मन पखाल्नु भए पखाल्नु भएन? गीत गाउनु भए गाउनु भएन?
अब के त गाइयो होला।
कस्ता गीत गाउनुहुन्थ्यो
अब के गीत गाउनु आउँछ, अब के गीत गाउने हो र बाबु, अब दुःख पऱ्यो, रुन मन लाग्यो, अब त्यो रोइयो त्यही भयो।
सम्झनुहोस् त।
अब अर्थ के हो नि अघि
तपाईँका पालामा सुत्केरीले बार्न पर्थ्यो, जहाँ पाए त्यहीँ छुन पाइँदैन थियो, अहिले सराबर भएछ।
हो त नि,
यस्तो देख्दा कस्तो हुन्छ नि?
हो त नि, क्या अघि उस्तो अघि
अहिले त जसले जसलाई पनि छुन्छन्, त बार्ने चलनै हरायो।
हो त नि, बार्न बोल्न पर्ने। अब अचेलको जमाना बुहारीले, हाम्रै बुहारीहरूले छोइएला भने यिनै दुरी बुहारीहरूले त यिनीहरूले त बारेकै बारे।
होइन, यो तपाईँको घरको कुरा होइन कि हाम्रो समाजमा यस्तो भइछ क्या आमा। अहिले सुत्केरी भएको पुरै बार्दैनन् अहिले। बाहिर निस्केको पनि बार्न छोडिसके। तपाईँको बेला कति दिन नभइकन घरभित्र पस्न पाइँदैन थियो।
हो त नि। हाम्रो यी बुहारीहरूले हात पाखुरा धोएर चोखो नलाइकन खाएनन्। यी बुहारीले क्या नि दुईटी बुहारी तिउरी बुहारी भन, दुईटी बुहारीले त अर्नो धर्म अरे क्या, कान्छीले नै अरे भनौँ न, कान्छी बुहारी पाला अलिअलि सुख भयो बारे। नातिनीहरूले पनि अरेकै छ ल।
अनि तपाईँको घर तपाईँ पनि कहिले कहिले यताउता डुल्नुहुन्छ, बाटा अरू अरू मान्छे हिँडेको पनि देख्नुहुन्छ। तपाईँको पालाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
आफू जस्तो बुढाबुढी कोही छैन नजिक, कोसीत बस्ने
यी अहिलेका छोरी चेलीहरूले अलि छोटो छोटो कपडा लाएर हिँड्दा मन कस्तो हुन्छ?
त्यस्तो त्यो कस्तो कस्तो लाग्छ मलाई त, कस्ता पनि भन्छु। कोही त लुगा नलाएर ल उही छोरा मान्छे दौरा सुरुवाल लगाएको छन् होइन, छोरा मान्छे छोरी मान्छे नि चिनिँदैन। सुरुवाल लाउने अहिलेको जमानाका लुगा साडी लुगा कति छन्, सुरुवाल लाएर हिँड्छन्, सुरुवाल लाउँछन्, कट्टु लाउँछन्।
अहिले धेरैजसो छोरा मान्छे बिग्रे जस्तो लाग्छ कि छोरी मान्छे बिग्रे जस्तो लाग्छ?
मलाई केही थाहा पाउन्न बाबु, कोही कोही त्यस्तो है,
त्यसो भए तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले फेरि जमाना उल्टो भएर बुहारीले सासू हेप्छन् अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
उनी जान्ने छन्, उनी जान्नु काम छ होइन। अचेलका बुहारी आफै जान्ने छन् होइन, आफै आफै जान्ने छन्।
तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे।
हो त, हो, आफै डराइयो।
हो? त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक? त्यसो भए त्यो जमाना ठिक कि यो जमाना ठिक?
अचेलको जमाना, अचेल जमाना के छ र त, हामीले अब के त के अब डराउनु पर्थ्यो क्या त। अब कता जानु, भान्सा कुरेर बस्थ्यौँ। बुहारी कान्छो यता आइसकेर कान्छी
ल उता नहेर्नु न, तपाईँ खालि बाटोतिरै हेर्नुभयो।
नातिनी लिएर गएको थिएँ क्या।
होइन, तपाईँ र म मात्रै गफ गर्ने क्या, अन्त नहेर्नुहोस्।
अब के गफ,
सिद्धियो।
अब के गफ भन्थ्यो नि बाबु,
तपाईँको पालामा के के गर्नुभयो, के के भोग्नुभयो भन्नु न।
अब के भयो नि
त्यतिखेर यो ठाउँ कस्तो थियो?
अब पाटन पाटन भन्थ्यो क्या रे, पाटना भन्नै छोरी ल्याउँदा दिँदै अनि जासुकैकाले ए पाटन भन्थ्यो यहाँ। अचेल त जम्मै जहाँसुकै ठेक्का लाग्छ।
तपाईँलाई तपाईँको जमाना ठिक लाग्छ कि अहिलेको जमाना ठिक लाग्छ?
अब मलाई आउँदैन बाबु, हाम्रो जमाना बेग्लै भयो, यिनका जमाना बेग्लै भयो।
तपाईँलाई कुन मनपर्छ? तपाईँको जमाना मन पर्यो कि अहिलेको?
अहिलेका सुख पाउने भगवान् पानी पँधेरो है, ढिकी जाँतो जाडो पर्छ, मिसिन जान हिँड्थ्यो, मिसिन त बोक्नु पर्यो, त्यही पनि गाह्रो हुन्छ। अचेल अब लुगा धुने मिसिन ल्याइछन् बुहारीहरूले, अब घर छोराछोरीलाई खुवाउने सुख अर्छन्, छोराछोरीले सुख पाउँछन्, आमाहरूले जतन अर्छन्, जमाना अनुसारले सुख पाउँछन्।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
हाम्रो पालो बेग्लै भयो, छोइएर नि त छिट्टो भयो। अचेलका जमाना अब के हो नि, अचेल नै अरूले अर्छन् के नअर्ने पो के न के हुन्छन् होइन त। अहिले त अर्छन्।
यो 92 वर्षको उमेरमा सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन साह्रै दुखेको एउटा दिन,
दुःख
यो दिन भनेर एउटा दिन सुनाउनु न। यो दिन यो कुराले मेरो मन साह्रै दुखेको थियो बाबु भनेर सम्झनु भएन?
गरेर गयो, रोयो बस्यो नि त बोल्दैन कसो।
त्यसो भए सबभन्दा खुसी भएको दिन सुनाउनु त। यो दिन म साह्रै खुसी भएको थिएँ बाबु भन्दा।
अब कहिले खुसी हुन्छ, कहिले रुनु मन लाग्छ, यस्ता यो संसार।
धेरै आमाले भन्नुहुन्छ क्या मलाई, कहिले छोरा पाउँदा खुसी भएको थिएँ भन्नुहुन्छ, कसैले बुहारी भित्र्याउँदा खुसी भएको थिएँ भन्नुहुन्छ, कसैको नाति जन्मदा खुसी भएको थिएँ भन्नुहुन्छ।
हजुर हो त, हो त।
तपाईँ के हुँदा खुसी हुनुभएको थियो? अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ?
कहिले कहिले यसो सम्झे गयो अरे सम्झने के, नत्र निन्द्रा लाग्दैन। के हो के हो,
हो त निन्द्रा नलाग्ला के सोचेर बस्नुहुन्छ मनमा?
दुःख पाइयो, रोग लाग्यो भन्ने बाबु के भन्ने र देख्न त केही छैन। म डरेर बसेँ। कहिले वन गयो कतै लड्ने, कहिले गयो कतै लडिने, कहिले घाँस काट्नु गयो बिरुवा लड्ने, कहिले कतै लड्ने भयो। त्यही सम्झे
अब इच्छा के छ नि तपाईँको?
केही छैन बाबु।
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन?
सबैको राम्रो भएछ, परमात्मा लैदिए भन्छु मैले।
हामी जन्मेकै मर्नको लागि हो। एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु। यो मर्नुको अलावा क्या आमा, अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने इच्छा छ छैन?
सबैलाई राम्रै छ। नातिनी यहाँ एउटा नातिनीले उहाँ कान्छा नातिनी राम्रै भएछ। दुईलाई दुई छोरी छन्, कान्छाका ठुली छोरीका कान्छी छोरीका एउटी छोरी एउटा छोरो भयो। यहाँ तिनटी छोरी छन्, एउटा बाबु छ अमेरिका।
त्यसो भए अहिले तपाईँको मन कतिको खुसी छ नि?
खुसी छ, सबैको राम्रै छ, ठिक खुसी नै छ, सबैको राम्रो छ के अरे। अघि यो बेला जान पाए भन्छ भगवान्ले सबैको राम्रो रहेछ, सबै बाबुहरू सबै सन्चै छन्, यो बेला लैदिए भनेर रुन्छु बाबु। सन्चै उठ्न नसक्नु, उठ्नै सक्दिनँ। कहिले कहिले सन्चै, कहिले कहिले यतिको उठ्छु, कहिले के हुन्छ भनेर रुन्छु। यस्तो रोगी भएर रुन पऱ्यो मैले।
ल नरुनु होला, खुसी हुनु होला।
हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
कसै
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
सन्चै होस् बाबु। तपाईँ जम्मा एउटा भाइ छन्, हजुरका दुई भाइ मात्रै छन्। हाम्रा गयो के अरे भने नि बाबु
धेरै छोरा भएको राम्रो कि थोरै छोरा भएको राम्रो?
ठिकै छ भगवान्ले।
पहिला पहिलाकाले त धेरै छोरा भएको राम्रो हुँदो रहेछ, अहिलेका फेरि थोरै सन्तान भएको राम्रो हुन्छ क्या। फेरि अहिले पाल्नै सकिन्न आमा, अहिले त।
त्यसै भन्छ,
अहिले त पढाउन नि सकिन्न।
पढाउन सकिन्न, पाल्न पढाउनै सकिन्न भन्छन् अचेल त।
ल आजलाई म छुट्छु।
खानु पाइयो
अब आमाले मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस्।
हजुर, अब चिया खाने केही।
पहिला आशीर्वाद दिनुहोस् अनि खाम्ला।
तपाईँलाई सन्चै होस् भनेको छु, राम्रो होस्। एउटा भाइको पनि बिहा गर्नुहोस्।
छोरी दुईवटा छोरी भइसक्यो।
भाइका तपाईँको एउटा छोरो मात्र हो त नि, त्यसो
ल आजलाई छुट्टै, नमस्ते आमा।
ल त ल त्यसो जाने ल कता गर्ने
मसँग गफ गर्दा कस्तो लाग्यो? झ्याउ लाग्यो लागेन?
गर्छ बाबु आउनु हो लाउनु हो भन।
किन यसले सोध्यो होला म बाटा हिँडेकी मान्छेलाई ल्याएर भनेर मन त दुख्या छैन
दुखेको छैन बाबु, दुख छैन,
हो? ल आजलाई छुट्टै, नमस्ते।
किन दुख्ने नि भयो।